भारतको हिमाचल प्रदेश स्थित अर्की क्षेत्रमा ग्यास सिलिण्डर विस्फोट हुँदा ९ जना नेपालीको ज्यान गएको छ। मृत्यु हुनेहरू सबै सल्यानको सिद्धकुमा गाउँपालिका 2 टाकुराका दुई परिवारका सदस्य रहेको बताइएको छ। सोमबार राति 2 बजे उनीहरू सुतिरहेको कोठामा राखिएको ग्यास सिलिण्डर अचानक विस्फोट हुँदा घटना भएको हो। विस्फोटपछि आगलागी हुँदा वरपरका घरहरू समेत जलेर ध्वस्त भएका छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेहरूमा 33 वर्षीय धनबहादुर विक, उनकी 32 वर्षीय श्रीमती कविता विक, 16 वर्षीय छोरी राधा विक, 10 वर्षीय छोरी रेणुका विक र 22 महिनाका छोरा राजन विक छन्। यस्तै अर्को परिवारका 46 वर्षीय काशीराम विक, उनकी 32 वर्षीय श्रीमती टीका विक, 11 वर्षीय छोरी अनु विक र 7 वर्षीय छोरा किरण विकको विस्फोटमा परी मृत्यु भएको छ। उनीहरू करिब 2 वर्षदेखि रोजगारीका लागि भारतमा मजदुरी गर्दै आएका थिए। एकै गाउँका 9 जनाको एकैपटक मृत्यु भएपछि सिद्धकुमा गाउँपालिका वडा नम्बर 2 शोकमा डुबेको छ। गाउँभरि शोकको वातावरण छाएको छ भने आफन्त र छिमेकीहरू स्तब्ध बनेका छन्। रोजगारी गरेर परिवार पाल्ने सपना बोकेर विदेश गएका गाउँका नागरिक यसरी अकालमै ज्यान गुमाउनु अत्यन्त दुःखद र पीडादायी घटना भएको गाउँवासीको भनाइ छ।